सरकारले भर्खरै मात्र दुईवटा अध्यादेश जारी गरेको छ। सो अध्यादेशको विरोधमा नागरिक समाजदेखि लिएर विभिन्न दल र नेकपाकै नेताहरूले पनि त्यसको विरोध जनाइरहेका छन्। त्यसै गरी कोरोना लगायतका समसामयिक विषयमा हामी डाक्टर राजेश अहिराजसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारले भर्खरै मात्र चाहिँ जुन अध्यादेश दुईवटा अध्यादेश ल्याएको छ र राजनीतिक दल सम्बन्धी अध्यादेश चाहिँ फिर्ता पनि गर्यो भन्ने भर्खरै सूचना पनि पाइएको छ। यो चाहिँ अहिलेको समयमा कतिको जायज हो बताइदिनुहोस्।
हेर्नुहोस्, राजनीति गर्नका लागि समय, मुहुर्त, दिनहरू देखिँदैन। राजनीतिभित्र विभिन्न खालका दबावहरू, विभिन्न खालका दाउपेचहरू र विभिन्न खालका स्वार्थहरू लुकेका हुन्छन्। तर ती कर्मबाट त्यसको परिणाम सकारात्मक निस्किन्छ कि नकारात्मक निस्किन्छ त्यसको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। विगत 3 वर्षदेखि दुईटै राजनीतिक दलहरू, म यो दललाई मधेसवादी भन्दिनँ किनभने यिनीहरूभित्र मधेसवाद छैन, यिनीहरूलाई मधेस केन्द्रित पनि भन्दिनँ किनभने यिनको मनमा मधेस केन्द्रमा पनि छैन। तर दुईटा राजनीतिक दलहरूको बिचमा पार्टीगत रूपमा एकीकरण गर्न दुवै पक्षले विगत 3 वर्षदेखि लगातार मेहनत गरिराखेको थियो र एउटै कुरामा अल्झेको थियो कि अध्यक्षहरूलाई कुन पदमा राख्ने। अध्यक्षहरूको हाइरार्की नमिलेका कारणले त्यसभन्दा मुनि नीतिगत विषयमा, अरू संरचनागत विषयमा र लक्ष्य केन्द्रित विषयहरूमा यिनीहरूले छलफलमा पुगेकै थिएन। 3 वर्षदेखिको लगातार मेहनतको परिणाम शून्य आइराखेको अवस्थामा यो विधेयकले यिनीहरूलाई 2 दिनभित्र बाध्यात्मक रूपमै सही तर एउटा पार्टी बनाउन बाध्य बनाइदियो। यसले एउटा राम्रो सङ्केत के दियो भने कमसेकम एउटा पार्टी घट्यो नेपाली राजनीतिमा, अर्थात् एउटा ठुलो पार्टीको उदय भयो भनौँ, एउटा चाहिँ त्यो सकारात्मक पक्ष देखायो। अर्को के थियो भने यी नेताहरूले पार्टीलाई प्राइभेट लिमिटेड जस्तो चलाइराखेको, सङ्घर्षको दरम्यानमा सबैसँग साथ लिएको, जनतासँग, बुद्धिजीवीसँग, पार्टीका अरू कार्यकर्तासँग, तर उपलब्धिहरू जब प्राप्त भयो त्यो उपलब्धिलाई चाहिँ आफ्नो घरको भान्सामा मात्रै काम गर्ने मान्छेलाई, नोकरलाई, भाइ भतिजोलाई, ग्राहकलाई त्यो राजनीतिक उपलब्धिहरू बाँडे, बिक्री गरे, जसले गर्दा पार्टीमा ठुलो तहको नैराश्यता फैलेको थियो। अब ती पार्टी अध्यक्षहरूले चाहिँ हामीले यस्तो गर्दाखेरि हाम्रा सांसदहरू हामीसँग रुष्ट रहेछन्, पार्टी भनेको सबैको हो, अध्यक्ष भनेको प्रतिनिधित्व हो, त्यो चाहिँ निधिपति होइन। पार्टी चलाउनको लागि अरू पनि सबै सदस्यहरूलाई उत्तिकै सम्मान, उत्तिकै प्रतिष्ठा, उत्तिकै उनका विचारहरूलाई केन्द्रमा राखेर हामीले पार्टी साझा रूपबाट चलाउनुपर्छ, पार्टी र प्रणाली बिचको फरक बुझ्नुपर्छ भनेर उहाँहरूको बिचमा एक नयाँ सन्देश पनि गयो। अर्थात् पार्टीका अध्यक्षहरूलाई थप प्रजातान्त्रिक बनाउने काम र मधेसका सवालमा उनीहरूले आफूले काम गर्छु भन्ने दाबी गर्दा गर्दै त्यस्ता खालका दललाई एउटा दल बनाउने कामलाई यो विधेयक सफल भएको देखिन्छ। त्यही भएर विधेयक ल्याउने समय अनुकूल थिएन, किन देश रोगबाट र भोकबाट दुइटैबाट गुज्रिराखेको स्थिति थियो, भाइरसको शिकार र भोकमरी दुइटैबाट गुज्रिराखेको स्थितिमा समय चाहिँ अनुकूल थिएन, तर त्यसले जन्माएका परिणाम चाहिँ साँच्चीकै अर्थमा अब चाहिँ राम्रो देखियो र आज यो फिर्ता हुने कुरा पनि छ। तर यसलाई एउटा नकारात्मक पक्ष के छ भने प्रधानमन्त्री तहमा बसेका व्यक्तिले यति चाँडै कुनै विधेयक ल्याउने र यति चाँडै फिर्ता गर्ने हो भने त्यसले त्यो पदको गुरुत्व घटाउँछ, स्थिरता नभएको देखाउँछ। किनभने यो विधेयक भनेको पार्टी फुट्न सक्ने कानुनी आधार मात्रै बनाएको हो, पार्टी फोड्नै पर्ने बाध्यात्मक आधार बनाएको होइन है। यस्ता खालको विधेयक आउने बित्तिकै पार्टी फोडेर 7 दिनभित्र सरकारलाई जानकारी गराउनु पर्ने स्थिति त हुँदैन। यदि कसैको पार्टी सैद्धान्तिक पार्टी हो, यदि कुनै पार्टी साझा हो, पार्टी नेतृत्वले सबैलाई समेटेर मुद्दा केन्द्रित काम गर्दैछ भने त्यो व्यक्तिलाई यस्ता खालका कानुनले छुँदैन। जस्तै अपराधको सजाय जतिसुकै कडा भए पनि त्यो तपाईँलाई हामीलाई छुँदैन, किनभने हामी अपराध गर्ने मानसिकतामा पनि छैनौँ, गरेका पनि छैनौँ। त्यसले गर्दा अपराधीलाई कडाभन्दा कडा सजाय दियो भने हामीलाई त्यसले खासै असर गर्दैन। ठिक त्यस्तै राजनीतिक पार्टीमा फुट्न सक्ने अथवा स्वतन्त्र हुन सक्ने स्थितिका निर्माण भए पनि साँच्चीकै राजधर्म पालन गर्ने पार्टीलाई, त्यसका नेतालाई यस्तो कानुनले छुँदैन। त्यही भएर यो कानुन भनेको पार्टी फुट्न सक्छ है भनेर कानुन हो, पार्टी फोड्नै पर्छ है भन्ने कानुन चाहिँ होइन। त्यसले गर्दाखेरि यसका विरुद्धमा यति धेरै लाग्नुको अर्थ थिएन। यसले के देखाउँछ भने अहिले पनि नेपालमा ठुलो तब्कामा द्वन्द्व उद्यमीहरू, जसलाई कहिलेकाहीँ हामी बुद्धिजीवी पनि भन्छौँ, त्यस्ता साथीहरूले सरकारको विरोध गर्ने क्रममा राज्यलाई कमजोर गर्ने काम पनि गर्छ। राज्य कमजोर भयो भने हरेक नागरिक कमजोर हुने हो, हैन? त्यही भएर व्यक्तिप्रतिको मान्छेको आग्रह हुनसक्छ, दलप्रतिको आग्रह हुनसक्छ, तर व्यवस्थाप्रति नै वितृष्णा आउने गरी बुद्धिजीवीहरूको भूमिका, नेताहरूको भूमिका, पार्टीभित्रका मान्छेहरूको भूमिकाले चाहिँ यसले अर्को नकारात्मक स्थिति निर्माण गर्न सक्छ कि आम नागरिकहरूमा जसलाई जो चाहिँ अहिले खाद्यान्नको सङ्कटमा छ, जो चाहिँ स्वास्थ्यको सङ्कटमा छ, जो चाहिँ रोजगारीको सङ्कटमा छ, उनीहरूको मनमा के भाव आउँछ भने यी नेताहरू हाम्रो लागि भन्दा पनि आफ्ना लागि सोच्दो रहेछ। उनीहरूको भावमा के आउँछ भने यिनका पद गुम्ने बेला भएपछि रातारात कुद्दो रहेछ, तर यत्रो 20 दिन 25 दिनसम्म हामीले खाना नपाउँदा काठमाडौँबाट हिँडेर गाउँ जानु पर्दाखेरि यी नेताहरू कहाँ थिए त? हामीले फोन गर्दाखेरि तब हामी लकडाउनमा छौँ भन्थ्यो, तर जब आफ्नो पार्टीमाथि आफत पर्यो यिनी कसरी बाहिर निस्के त? भनेपछि नेताहरू अहिले पनि सेल्फ सेन्टर्ड रहेछ, यिनीहरू टेस्टेड हो, यिनीहरू चाहिँ अहिले पनि आफ्नो दल आफ्नो पद भन्दा बाहिर निस्किन सकेन भन्ने जनतामा जुन छाप गयो, यो छाप चाहिँ समग्र प्रजातन्त्रलाई असर गर्छ, प्रभावित गर्छ।
जस्तो राजपा र समाजवादीको जुन भर्खरै एकीकरण भएको छ, यो चाहिँ अब कतिको दिगो हुने देखिन्छ?
हेर्नुहोस्, यो यिनीहरूको पृष्ठभूमि हेर्नुहुन्छ भने यो भ्यागुतोको धार्नी मात्र हो, किनभने यिनीहरू पटक पटक पार्टी फोडेर आएका र एउटा सानो सानो पदका लागि पार्टी छोड्दै हिँडेका व्यक्तिहरू हुन्। राजपाका 6वटा अध्यक्षहरूले विगतका 2 वर्षमा एकजना व्यक्तिलाई नेतृत्व स्वीकार गर्न सकेन भने चक्रिय प्रणालीमा चलाएको चलाइ गरेका थिए। त्यस्तै समाजवादी दलभित्र पनि उपेन्द्र यादवजीले पार्टी खोले पश्चात अरूलाई अध्यक्ष हुन दिएको छैन। 63-64मा जुन उहाँले पार्टी खोल्नुभयो त्यसपछि निरन्तर उहाँ नै अध्यक्ष भएर बसिराख्नु भएको छ। यसले के देखाउँछ भने व्यक्तिले चाहिँ पार्टी कब्जामा बस्नुपर्छ भन्ने खालको मानसिकता देखायो, प्रजातान्त्रिक सोच देखाएन। प्रजातन्त्रका लागि लड्दैछौँ भन्नुहुन्छ तर पार्टीभित्र प्रजातान्त्रिक संस्कार भएन। 3 वर्षको कार्यकाल, बढीमा 6 वर्षको कार्यकालपछि नयाँ मान्छेलाई मौका दिनुपर्छ, हैन, त्यो खालको अभ्यास भएन। त्यही भएर विभिन्न ठाउँबाट अलि नैतिक रूपबाट प्रष्ट नभएका, सैद्धान्तिक रूपबाट प्रष्ट नभएका, देश र मधेसका लागि प्रष्ट अडान लिन नसकेका यी स्वार्थ समूहहरूको भेलाले यसले चाहिँ कुनै नयाँ सिद्धान्त प्रतिपादन गर्न सक्दैन, देशलाई वा मधेसलाई कुनै राम्रो सन्देश दिन सक्दैन, यसबाट कुनै नयाँ किसिमको कुनै ऊर्जा आउन सक्दैन। यसले के चाहिँ हुन्छ भने पार्टी एक भयो, त्यो चाहिँ एउटा राम्रो सन्देश गयो, तर नेताको लागि मात्रै गयो। किनभने हाम्रो कहाँ कस्तो छ भने अरू मुलुकमा आउने प्रजातन्त्र भनेको by the people, for the people, to the people हो। हामी कहाँ आएको प्रजातन्त्र भनेको by the leader, for the leader, to the leader हो, है। त्यही भएर यो प्रजातन्त्रको अनुभूति, यो गणतन्त्रको अनुभूति आम जनतासम्म आउन सकेन। तपाईँले एउटा सानो उदाहरण दिन्छु कि यो विधेयक पास हुने बित्तिकै मधेस बेस इन्टेलेक्चुअलहरू, दलित बेस इन्टेलेक्चुअलहरू, जनजाति बेस इन्टेलेक्चुअलहरू अथवा पछाडि पारिएका वर्ग र तबकाका बुद्धिजीवीहरू कहीँ पनि यो विरोधको समर्थन वा विरोधमा बोलेन। यी दुईटा दललाई आफत परिराख्दा, यिनका पार्टी फुट्छ भन्ने स्थिति भइराख्दा नागरिक समाज बाहिर आएन। कहीँ कुनै यिनका सामुदायिक सञ्चार माध्यमका कुराहरू व्यक्तिहरूले आफ्ना विचार बाहिर ल्याइदिएन। भनेपछि यिनीसँग नागरिक समाज पनि सन्तुष्ट छैन रहेछ, यिनीसँग बुद्धिजीवीहरू पनि सन्तुष्ट छैन रहेछन्, यिनीसँग कुनै जिल्लाबाट, कुनै समूहबाट, कुनै अधिकारकर्मी समूहबाट, कुनै अरू खालको जुन सोसाइटीको फ्याक्टरहरू हुन्छ त्यो फ्याक्टरहरूबाट यो गलत भइराखेको छ है भनेर सन्देश आएन। यसको अर्थ के हो भने यिनले गर्ने राजनीति भनेको के हो भने समग्रमा सबैलाई मिलेर सङ्घर्ष गराउने र लाभ निजी रूपबाट प्रयोग गर्ने, जसले गर्दा यिनलाई आफत पर्दा बाँकी स्टेक होल्डरहरूले कहीँ पनि बोलिदिएन। भनेपछि यिनका प्रभाव यिनका दल, यिनका गुटभन्दा बाहिर छैन रहेछ भन्ने देखायो। त्यही भएर they all are tested and rejected फेसहरू हो, हैन। त्यसले यिनका आफ्नो अवधिभरको राजनीतिमा एकताले बल पुर्याउँछ, तर यिनले नयाँ पुस्तालाई के देला भन्ने मलाई चाहिँ विश्वास छैन।
जस्तो यही विषयमा रेणु यादवले चाहिँ अन्य केही व्यक्तिहरूको नेतृत्वमा नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ भन्ने पनि छ, त्यो चाहिँ फेरि कतिको जायज हो? यसले चाहिँ कस्तो खालको सन्देश दिन्छ?
हेर्नुहोस्, विचारको भिन्नता भइसकेपछि एउटै पार्टीमा बसिराख्नुपर्छ भन्ने छैन। दल भनेको राष्ट्र निर्माणका लागि माध्यम हो, त्यो मन्जिल होइन, त्यो अन्तिम केन्द्र होइन। त्यही भएर विचार मिल्दैन भने रेणु यादवलाई कसैले पनि समातेर राखिराख्न सक्दैन। यदि रेणु यादवजीको विचार र त्यो पार्टीको विचार मिलेन भने उहाँले सभासदको पद त्यागेर भए पनि त कुनै पार्टीमा जान सक्नुहुन्छ नि, हैन? यसले के सङ्केत देखाउँछ भने कि एउटा पार्टीको अध्यक्ष उपेन्द्र यादवजीले आफ्नो पार्टीको 17 जना सांसदलाई पनि सन्तुष्ट गर्न सक्नु भएको थिएन भन्ने सङ्केत देखाउँछ। यो उहाँको असक्षमताको सङ्केत देखाउँछ कि उहाँले पार्टीमा लिने निर्णयहरूमा उहाँको सभासदहरूलाई सोधिँदैन थियो, सभासदहरूलाई महत्त्व दिइँदैन थियो र उपेन्द्र यादवजीले गर्ने नियुक्तिहरू व्यक्तिगत रूपमा थियो अथवा स्वार्थ प्रेरित थियो, पार्टीको साझा निर्णय हुन्थेन। सांसद असन्तुष्ट छ, त्यसलाई तपाईँले एउटा पाटोबाट भन्न सक्नुहुन्छ कि असन्तुष्टि किन, अर्को पाटोबाट भन्न सक्नुहुन्छ कि अभिभावकत्वको अभाव थियो भन्न सकिन्छ नि। जुन नेताहरू 2 दिनमा जसरी ताते त्यो कता न कता अपराध बोध पनि थियो नि कि मैले आफ्नो सांसदलाई सन्तुष्ट गर्न सकेका छैन, यिनीहरू फुट्न सक्ला, त्यो अपराध बोध पनि हो त्यो। ठिक छ, सरकारका कतिपय टार्गेटहरू होला, कतिपय उद्देश्यहरू होला, कति लुकेका होला, तर सत्य के हो भने मधेस केन्द्रित दलहरू 3 वर्षमा पदीय बाँडफाँडका लागि कारणले एकजुट हुन नसकेकाहरू एकजुट भए, यो पनि सत्य हो। अर्को यी दलहरू, यी राजनीतिक दलहरू तपाईँको जसले आफ्नो सांसदलाई सन्तुष्ट गर्न सकेको थिएन, प्रजातन्त्रलाई के अरे पार्टीलाई प्रजातान्त्रिक धारमा लग्न सकेको थिएन, साझा निर्णयको अभ्यासमा लान सकेको थिएन, उनीहरूलाई चेत पनि भयो। त्यही भएर रेणु यादवजीको विषयमा म सुन्छु, अब मलाई त आफूलाई विश्वास लाग्दैन, किनभने मैले बुझेका नेताहरूमध्ये रेणु यादवजी तुलनात्मक रूपमा धेरै बोल्ड मान्छे हुनुहुन्छ र रेणु यादवजीसँग समाजवादी दलले न्याय गर्न सकिराखेको थिएन, जसले गर्दा उहाँको असन्तुष्टि आजदेखि होइन, धेरै पहिलादेखि थियो। उहाँको भनाइ चाहिँ के थियो भने यदि समाजवादी दलले मधेसका मधेसीहरू, पहाडका र हिमालका दलित जनजाति सबैको अधिकारको लागि लडेको छ भने राज्यबाट आउने सुविधाहरू सबैलाई दिनुपर्छ भन्ने खालको थियो। तर उपेन्द्रजीको भनाइ के थियो भने म यादव र मुस्लिमभन्दा बाहिर निस्किँदैन भन्ने भनाइ थियो। सरकारमा पाएका मन्त्रालयहरूमा पार्टी अध्यक्ष आफै नगएर एकजना दलित जनजातिबाट, एकजना महिलाबाट मन्त्री बनाएको भए पनि हुन्थ्यो नि त। बाँचुन्जेल मै अध्यक्ष हुनुपर्छ र बाँचुन्जेल मै मन्त्री हुनुपर्छ भनेको यो त प्रजातान्त्रिक संस्कार भएन। तर नेताहरू व्यक्तिगत स्वार्थबाट माथि उठ्नुपर्छ, त्यसका लागि यो राम्रो चेत पनि हो।
जस्तो मैले थोरै नेकपाको जोडेँ, नेकपामा चाहिँ अहिले केपी ओली र प्रचण्ड बीच चाहिँ आन्तरिक सङ्घर्ष चलिरहेको भन्ने पनि छ, त्यस्तै विवादहरू पनि बाहिर आइरहेका छन् र त्यसमा चाहिँ वरिष्ठ नेता माधव नेपालको भूमिका चाहिँ मध्यमार्गी देखियो भन्ने पनि कुरा छ। यसलाई चाहिँ, यो विषयलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, प्रचण्डजीको बारेमा मेरो अलिकति फरक धारणा छ। के छ भने राजनीति र अपराध फरक कुरा हो। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गर्नु हुँदैन। यदि कोही व्यक्ति आपराधिक पृष्ठभूमिबाट आएको छ र उसको हातबाट अपराध भएको छ भने त्यो दण्डको भागीदार हुनुपर्छ। त्यति भनिराख्दा प्रचण्डजीले अहिलेसम्म जति पनि पार्टी फुटाउनु भयो, तपाईँले उहाँको हिस्ट्री हेर्नुभयो भने उहाँ जुन पार्टीमा जानुहुन्छ त्यो पार्टी फुटाउनुहुन्छ। यो उहाँको राजनीतिक इतिहासले बताउँछ, उहाँको कर्मले बताउँछ। त्यही भएर उहाँ यो नेकपा एमालेमा जाने बित्तिकै पनि मैले सार्वजनिक रूपमा भनेको थिएँ कि अब द्वन्द्वको सुरुवात भयो भनेर भनेको थिएँ। यो एमालेको र माओवादीको एकीकरण होइन, यो माओवादीको विलयीकरण हो भनेको थिएँ मैले त्यतिखेर। ठिक त्यस्तै प्रचण्डजी शान्त आफू पनि बसिराख्ने र अर्कालाई पनि बस्न दिने खालको मान्छे होइन। उहाँ चाहिँ विशुद्ध रूपमा द्वन्द्व शिरोमणि हो। तर उहाँले द्वन्द्व चाहिरहन्छ, चाहे वैचारिक द्वन्द्व अथवा आर्थिक द्वन्द्व अथवा अरू खालको द्वन्द्व। तपाईँले सम्झना होला कि काठमाडौँबाट खान नपाएर खुट्टामा चप्पल नभएका गर्भवती महिलाहरू हिँडेर घर गए। बाटोमा एक चम्चा पानी वा एक गाँस खानाको व्यवस्था थिएन। त्यतिखेर प्रचण्डजीले मासु भुट्दै गरेको फोटो सार्वजनिक फेसबुकमा राख्नु भएको थियो। एउटा कम्युनिस्ट पार्टीको नेता, एउटा पूर्व प्रधानमन्त्री त्यो तहको आफ्नो स्तर देखाउँछ भने त्यसबाट आम नागरिकले के आश गर्ने?
जनताको जीवन सङ्कटमा परेको छ र उहाँले अन्तर्वार्ता दिनुहुन्छ कि म एक छाक माछा मासु खान्छु र एक छाक ननभेज खान्छु। यो के सन्देश दिन खोज्नु भएको हो? के हो भने नेताको औकात र हैसियत फरक फरक हुन्छ, सबै मान्छेको पनि हुन्छ त्यो कुरा। त्यही भएर यस्ता नेताहरू जो चाहिँ देश एउटा बेगमा गइराखेको छ, एउटा पीडामा गइराखेको छ, एउटा व्यथितिमा गइराखेको छ, तर आफू चाहिँ हैन अलिसान रूपबाट जीवन बाँच्ने। तपाईँलाई थाहा छ कि सुरक्षाको कानुन बमोजिम पूर्व प्रधानमन्त्रीले 7 जना सुरक्षाकर्मी राख्ने हो र मन्त्रीहरूले 2 जना मात्र राख्ने हो, तर प्रचण्डजीले 77 जना सुरक्षाकर्मी राखिराख्नु भएको छ। त्यो सुरक्षाकर्मी त्यहाँ नभएर लकडाउनको लागि काम गरेको भए कति नागरिकको जीवन सुरक्षित हुन्थ्यो? के भने उहाँ आफैले कानुन मिच्ने, उहाँले मात्र होइन, धेरैले धेरैले। तर हामी कहाँ कस्तो भइराखेको छ भने नैतिकता र राजनीतिलाई बिल्कुलै अलग अलग पारेर हाम्रा नेताहरू अभ्यास गर्छन्। कतिपय नेताहरू म हिन्दू राष्ट्र मान्दिनँ, म यो संविधान मान्दिनँ भन्छ, तर उनका सांसद यही संसदभित्र बसिराखेका हुन्छ। कतिपय सांसदले चाहिँ म सङ्घीयता मान्दै मान्दिनँ भन्छ, तर मौका पायो भने सङ्घीय संरचनाको सरकारमा उप प्रधानमन्त्री भएर बसिराखेको हुन्छ। मलाई यो गणतन्त्रमा विश्वासै छैन भन्छ, तर राष्ट्रपतिको लागि ऊ चाहिँ तपाईँको प्रस्तावकको रूपमा त्यो व्यक्ति भइराखेको हुन्छ। तर कस्तो छ भने नेपाली इन्टेलेक्चुअल साथीहरू जबसम्म लेन्सको जस्तो जीवन बाँच्न छाड्दैन, जबसम्म ऐनाको जस्तो जीवन बाँच्न सुरु गर्दैन, अर्थात् सहीलाई सही र गलतलाई गलत भन्न सक्ने औकात राख्दैन, तबसम्म यस्ता छद्मवेशी व्यक्तिहरू, व्यापारीको रूपमा रहेका नेता, नेताको रूपमा रहेका व्यापारी, यस्ता व्यक्तिहरूले सिङ्गो देशलाई दुःख दिइरहन्छ। त्यही भएर राजनीति र अपराध छुटिनुपर्छ र राजधर्म पालन नगर्ने व्यक्तिहरूलाई नेता मान्नु छाड्नुपर्छ हामीले, र हामीले लिडर र डिलर बिचको फरक बुझ्नुपर्छ।
उहाँहरू बिचको आन्तरिक सङ्घर्ष चाहिँ के हो त, के भइरहेको हो अहिले भित्र नेकपाभित्र चाहिँ?
राज्य संरचनामा हुने व्यक्तिहरूको नियुक्तिमा प्रणालीलाई बलियो गरेर प्रणालीगत तहमा व्यक्तिहरूको सरुवा बढुवा नियुक्ति हुनुपर्ने, तर कतिपय नेताहरू मैले गोजीबाट झिकेका नामहरू तिमीले किन राखिदिएनौ भन्ने रिसाउँछ। सरकार र पार्टी फरक फरक कुरा हो। जुन मुलुक घोषणा गरेर कम्युनिस्ट सरकार भइसक्छ त्यो मुलुकमा मात्र हो कि पार्टीले सरकार चलाउने। प्रजातान्त्रिक मुलुकमा पार्टीले सरकार चलाउँदैन। केपी ओली नेपालका प्रधानमन्त्री हुन्, एमालेका होइनन्, नेकपाका होइनन्। राष्ट्रपति विद्यादेवी भण्डारीज्यू नेपालको राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ नेकपाको एमालेको होइन। यो कुराहरू कम्युनिस्ट पार्टीभित्र नेकपाभित्रका पनि मान्छेले बुझिराखेका छैनन्। उनीहरूलाई के लाग्छ भने पार्टीको भातृ सङ्गठन जस्तै यो सरकार पनि हाम्रो भातृ सङ्गठन हो, त्यही भएर पार्टीले जे भन्छ त्यो पालन गर्नुपर्छ भनेर बुझाइ उहाँहरूको छ। र सानो सानो स्वार्थका विषयहरूमा, लेनदेनका विषयहरूमा, पदका बाँडफाँडका विषयहरूमा, हरेक ठाउँमा कोटा चाहिने, हरेक ठाउँमा भागभन्डा चाहिने, त्यो विषयहरूमा कहिले सञ्चालित विषयमा र कहिले दाताहरूको आदेशमा यो द्वन्द्वहरू निर्माण हुन्छ। कुनै देश रिसाउँदा उसले आफ्नो सिपाही खटाउँछ र त्यो सिपाहीले त्यो पार्टीभित्र द्वन्द्व निर्माण गर्छ। तर हामी कहाँ के छ भने अधिकांश नेताहरू स्वचालित छैनन्, सञ्चालित छन्। र सञ्चालित नेताले लिडरसिप गर्न सक्दैन, डिलरसिप मात्रै गर्छ। र डिलरसिपले पार्टी पनि बलियो हुँदैन, देश पनि बलियो हुँदैन।
जस्तो मैले यो महामारीको समयमा अन्य देशहरू चाहिँ यो विपत्तिबाट बच्नलाई लागि परेका बेला हाम्रा राजनैतिक दलहरू चाहिँ कोही फुटाउनतिर लाग्ने, कोही जुटाउनतिर लाग्ने, कोही चाहिँ बेमौसमी अध्यादेशहरूतिर लाग्ने, यस्तो खालको कामले चाहिँ जनतामा चाहिँ कस्तो सन्देश जान्छ, उनीहरूले चाहिँ के सोचिरहेका हुन्छन् यस्तो अवस्थामा?
मैले अघि नै आग्रह गरेँ कि नेपालमा भइराखेको प्रजातन्त्रलाई मैले चाहिँ यो by the leader, for the leader, to the leader हो। यो चाहिँ नेताहरू आफ्नो स्वार्थभन्दा बाहिर कहीँ पनि जान सकेन। हेर्नुहोस्, यो लोकलाजको विषय हो कि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू गुट चलाएर बसिराखेको छ। यो लोकलाजको विषय हो कि मन्त्री जस्ता पदमा गइसकेका, सांसद माननीय, देशभरिको माननीय भइसकेका व्यक्तिहरू जातीय राजनीति गर्छ, क्षेत्रीय राजनीति गर्छ, वर्गीय राजनीति गर्छ। यो लाजको विषय हो, राजनीति होइन यो। एकपटक माननीय भइसकेका व्यक्तिहरू 77 जिल्लाका माननीय हुन्। एकचोटि मन्त्री भइसकेका व्यक्तिहरू जातीय राजनीति, सामुदायिक राजनीति गर्ने होइन। एकचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू सकिन्छ भने पार्टीभन्दा माथि उठ्ने, यदि सकिँदैन भने गुटको राजनीति गर्नु हुँदैन। अहिलेको समयमा लकडाउनको स्थितिमा जब हाम्रो मुलुकको राज्य कमजोर छ, नागरिकहरू कमजोर छन्, यस्तो स्थितिमा जति पनि जिउँदो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू एउटा एउटा प्रदेशमा गएर बसिदिनु भएको भए त्यहाँको राहत वितरणमा न्याय हुन्थ्यो। जति पनि सांसदहरू छन् आफ्ना निर्वाचित क्षेत्रमा गइदिएको भए त्यहाँ वडा स्तरमा हुने चामलमा घोटाला हुन्थेन, त्यहाँ कुहिएको चामल वितरण हुन्थेन, त्यहाँको नागरिकहरू अभिभावकको अनुभूति गर्थे र राहत वितरणमा राजनीति हुन्थेन। तर कात्रोमा पनि कमिसन खानुपर्छ भन्ने मानसिकता बोकेका, अथवा घर खर्चका लागि राजनीति गर्न हिँडेका, अथवा आफ्नै मातृभूमिका दोहन गरेर आफै धनी हुनुपर्छ, यही नै राजनीति हो भन्ने अर्थमा राजनीतिलाई बुझेका व्यक्तिहरूसँग हामीले योभन्दा बढी आश गर्न सक्दैनौँ। र हाम्रो मुलुक वास्तवमा अविकसित होइन, यो अव्यवस्थित हो।
जस्तो मैले थोरै जोडेँ, हिजो मात्रै पूर्व सचिवको चाहिँ पक्राउ भयो, गिरफ्तारी भयो भन्ने कुरा आएको छ। अहिले चाहिँ यो घटनाले त्यसै गरी अरू अरूको पनि भइरहेको घटना हेर्दा चाहिँ अब सरकारले चाहिँ बोल्न पाउने हकबाट नागरिकलाई वञ्चित गर्न खोजियो भन्ने खालका पनि कुरा आइरहेका छन्। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सामाजिक सञ्जाल भनेका मिडिया होइन, मिडियम मात्रै हो। त्यही भएर फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा कसैले के लेख्यो यो राज्यको सरकार हुनुपर्ने विषय होइन। तर हाम्रो मुलुकमा के छ भने कानुनको प्रयोग व्यक्तिका आधारमा, समुदायका आधारमा, धर्मका आधारमा हुँदै आएको छ, जसले गर्दाखेरि अधिकांश पक्षहरू राज्यसँग रुष्ट हुन्छ, अधिकांश पक्षहरू। अब एउटै मुलुकमा एउटै कानुन लागू भइराख्दा 17,000 नेपाली मारेका मान्छे चाहिँ गृहमन्त्री हुने, रेशम चौधरी चाहिँ थुनिनु पर्ने, 2,000 घुस खाएका मालपोतका कर्मचारी चाहिँ जेलभित्र हुनुपर्ने, तर अख्तियारका आयुक्तहरू जसले करोडौँ खाएका छन् ऊ चाहिँ देश बाहिर भएर घुमिराख्नुपर्ने। अपराधीको सँग गरिने व्यवहारहरू उनका पद, उनका अनुहार, उनका पहुँचको आधारमा गरिनु हुँदैन। तपाईँलाई थाहा छ कि विजय गजदार फरार हुन्, अदालतले फरार घोषणा गरेको छ, तर काङ्ग्रेस पार्टीमा बस्छ, छलफल गर्छ, प्रहरीले सुरक्षा दिइराखेको छ अहिले पनि। के भने यस्ता एउटा उदाहरण मात्रै, मलाई उहाँ कुनै व्यक्तिसँग कुनै आग्रह पूर्वाग्रह छैन, तर कानुनको प्रयोग यदि व्यक्तिका आधारमा गर्ने हो भने त्यो डेमोक्रेसी होइन। हाम्रो पूर्व सचिवज्यूलाई हिरासतमा लिने काम त्यो चाहिँ साँच्चीकै भन्नुहुन्छ भने निन्दनीय विषय हो। नागरिक स्वतन्त्र रूपबाट बोल्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ, यही प्रजातन्त्र हो। तर कोही व्यक्तिले कसैलाई आरोप लगायो भने म त्यस्तो खालको व्यक्ति होइन भनेर प्रष्टता दिँदा भइहाल्यो नि। दमन गरेर विचार रोक्न सकिँदैन, व्यक्ति मारेर विचार रोक्न सकिँदैन। त्यही भएर जुन खालको व्यवस्था अहिले यो सरकारले गरिराखेको छ र यसका प्रभावहरू आम नागरिकमा नकारात्मक पर्दै गएका छन्। त्यही भएर मलाई के लाग्छ भने यदि यही गतिमा गइराख्ने हो र यो सरकार आफ्नै दलभित्रबाट असहयोग पाएर सानो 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 गल्ती गर्दै जाने हो भने यो सरकारसँग नागरिक बिचको दूरी बढेर जान्छ र मुलुक गृहयुद्धतर्फ उन्मुख हुन्छ। किनभने अब कोरोना पछिको गरिबी, यसपछिको बेरोजगारी, यो पछिको अभाव, यो पछिको महँगी र विदेशबाट फर्किने नेपालीहरूको व्यवस्थापन हामी नेपालीले गर्न सक्दैनौँ। नगरेपछि यसले अपराध, सामाजिक विकृति र अपराधहरू यसले निर्माण गर्छ र सामाजिक विकृति र अपराधको समष्टिगत भनेको मुलुक गृहयुद्धतर्फ जान्छ र त्यसबाट जोगिनको लागि हाम्रा नेताहरू सोचिराखेको छैनन्। अहिले पनि हाम्रो नेताहरू आफ्नो पार्टीको लागि मात्रै सोचिराखेको छ, देशका लागि सोचिराखेको छैन, जनताका लागि सोचिराखेको छैन।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।